पानी हेर न यहाँसम्म छ, माथिसम्म छ। यहाँ म ठिक्क यति यति हुँदो रहेछु क्या, मेरो टाउको टाउको हुन्छ यहाँ।
छिटको गुन्यु तिमीले लगाउँदा।
यो चाहिँ खोलाको माछा होइन भन्नुहुँदैछ, तर हो।
यो होइन, यो होइन।
ए हेलो एभ्रिवान, जय फिटनेस। आज चाहिँ हामी गोर्खे मसल टिम चाहिँ पोखरा घुम्न जाँदैछौँ है त। यता भनेछन् हेलो, अनि यता हेलो हेलो।
हेलो,
र अब हामी जाँदैछौँ गोर्खे मसल टिम है त। यो चाहिँ हामी सीतापाइलामा आइसकेको छौँ र बिहानको लगभग 6 बज्न लाग्यो होला। र अब हामी जाँदैछौँ है त।
यतैतिर आएको थियो त हामी।
यो चाहिँ सीतापाइलाबाट अहिले हामी धार्के के अरे नौबिसे कट छ, धार्के निस्किने बाटो। हामी सीतापाइलाबाट डाइरेक्ट सिधै जाँदैछौँ है त। फेरि पनि हामी चाहिँ यहाँ ट्रिपल क्राउन आइसक्यौँ र दुईजना लख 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 हिँड्दै आउँदैछन्। उहाँ पोजिङ गर्दैछ। हो, एकजनाको पोजिङ मेन्स फिजिकको पोजिङ गर्नुहुँदैछ खतरा। ट्रिपल क्राउन होटल ट्रिपल क्राउनमा फेरि पनि हामी एन्ट्री भइसकेका छौँ है त गाइज। र म यहाँ छु है त। Triple crown
यार।
तपाईँले आइस पनि ल्याइदिनु थियो अरे है। यस्तो।
Ice is not so iced.
ल त गाइज, हामी चाहिँ ट्रिपल क्राउनमा आइसकेको छौँ है त। तर मेरो माइक चाहिँ त्यहाँ भुइँमा छ, म चाहिँ त्यतिकै पे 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 बोलिरहेको छु र भोक लागिरहेको छ।
है त,
कति बज्यो अहिले?
है त,
7:45 भएछ ठ्याक्कै यहाँ आउँदाखेरि है त।
है त, यति धेरै भन्ने भयो।
ए खाँदाखेरि त कहाँ चस्मा लगाएको मैले चाहिँ, झन्डै बेइज्जत हुन्छ मेरो। आज त म
लग्ने फेरि तिमीले पिनट बटर ल्याएको अस्ति पनि,
यही ठाउँमा, अस्तिकै ठाउँमा, यो म अहिले कहाँ छु भने ट्रिपल क्राउनमा छु होइन। अस्तिकै ब्रेकफास्ट खाने ठाउँमा भक्कै झन्डै भक्कै झन्डै गरेर प्रायः पालेपिलो गर्छु।
आज त अर्कै ल्याएको फेरि।
अस्तिको त्यो चाहिँ सक्यो अनि चेन्ज गरी गरी खान्छु। यो पनि तपाईँको जिरो सुगर हुन्छ, यसमा पनि एडेड कुनै पनि ओइल मिसाएको छैन, त्यही भएर म चाहिँ पालेपिलो खान्छु। कुनै यो कसले यो एउटै खाँदा पनि वाक्क हुन्छ नि त। अनि तपाईँ केमा खाने?
आइस खाँदैन।
म त मेरो त ब्रेड छ।
अब तपाईँले त मैले के सिकाउनु हो है, तर यो पिनट बटर जेमा हालेर खाँदा पनि हुन्छ क्या, यो क्रन्ची छ। ल मैले आज ओट्समा हालेर खान्छु ल।
ए ओट्समा खाने?
ल यो किनभने ओट्समा अब खासै त्यो हामीहरू चिनी नखाने भएपछि।
त्यही लाउँदा हुन्छ, म अर्को लिन्छु।
ल
ए ल ल, खै नाइफ छैन, यसले नै लगाउँछु। यसरी लगाउने होइन, मिठो हुन्छ। तर यो चाहिँ क्रिमी क्रन्ची, कसलाई क्रिमी मनपर्छ, कसैलाई क्रन्ची मनपर्छ। मलाई चाहिँ क्रन्ची प्रायः मनपर्छ क्या, क्र्याक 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 टोक्नुको लागि होइन। अनि यस्तो गर्ने अम्लेट, यति धेरै पनि युज नगर्ने अम्लेटलाई, किनभने मेरो अर्को ब्रेड पनि छ, त्यही भएर आधी मात्रै अम्लेट। आ जा यस्तो गर्ने अनि यस्तो गर्ने अनि यसको माथिबाट अर्को ब्रेड यसरी राखिदिने अनि यस्तो गर्ने। अनि यसरी खानु पनि मजा आउँछ।
चक्लेटी फ्लेभरको ओट्स ट्राई गर्नु ल। चक्लेटी फ्लेभरको ओट्स।
सुगर लगाएको जस्तो देखेको छ नि, देखेको होइन टेस्ट चक्लेटले गर्दा।
रजनी जाम, यो जाम हालेर खाऊ न, यो जाम त्यसै नाश भयो।
हजुर ल म जाम थोरै खान्छु, त्यसमा त सुगरै सुगर हुन्छ होइन। अलिकति बल्किङमा जाँदाखेरि पनि हेल्दी बल्क नै गर्छु नि त, त्यही भएर यसमा चाहिँ कुनै पनि सुगर मिक्स हुँदैन। त्यही भएर चाहिँ म चाहिँ पिनट बटर नै, यो गोर्खेको पिनट बटर नै युज गर्छु। यो जाममा त धेरै नै सुगर हुन्छ। अनि यस्तो गर्ने सेम होइन, अनि यस्तो गर्ने। पनि ट्राई गर्नु त, यस्तो खानु हुँदैन क्या यो।
मलाई जामै मनपर्छ, मिठो लाग्छ मलाई त।
सुगर मिठो, यो पनि मिठो छ, ट्राई गर्नु न।
अनि
ल त यहाँ खाएर सबैजना हष्टपुष्ट भएर बसिरहेको। अगाउनु भयो के अरू खाने तपाईँ खानु नि अरू?
अब पुग्यो, अब माछा खाने।
अब मलेखुवा माछा खाने, मलेखुवा माछा खाने।
ओ ल त्यसो भए हामी जाउँ है त।
है त,
है त, यता फर्केर है त।
है त।
यो हात्तीको अचम्म
यो चाहिँ सख्त भएर होला फ्रिजर।
मेरो हो।
के मेरो?
ल
चस्मा कडा छ नि त त्यस्तै।
ए मेरो पनि त थियो त। ए अँ सानो क्युट। अब हामी ट्रिपल क्राउनबाट यहाँबाट निस्किँदैछौँ है त, खाएर बाई बाई। आगे आगे चले।
हाम्रो छुट्टै ल्याएको
फेरि पनि यहाँनिर मलेखुमा माछा खानुलाई अस्तिकै ठाउँमा शर्मा होटलमा आइसकेको छौँ। र उहाँहरूले चाहिँ के भन्दैछ भने यहाँनिरको यो चाहिँ खोलाको माछा होइन भन्नुहुँदैछ, तर हो।
यो होइन, यो होइन,
ए
त्यो जनकपुरको पोखरीको खोलाको माछा।
उनी ओरिजिनल अरे क्या, मतलब ओरिजिनल यो पनि हो।
ए यहाँ न सेल कत्रो कत्रो
यो चाहिँ डुप्लिकेट माछा।
यो चाहिँ प्लास्टिक हो त, यो प्लास्टिक मोलेर राखेको हो।
सेलमा चाहिँ ध्यान नलगाउने।
यो।
यो प्लास्टिक यो चाहिँ एक मासको भएर पोखरीको माछा, यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भएर खोलाको माछा।
यो
नभए अब दिदीले अहिले फेरि अब सेल लिएर सेलमा पिनट बटर चोपेर यसले चिनी नै हुँदैन, गम गम खाइदिन्छ।
होइन म खाँदैन। होइन कस्तो राम्रो देखेको छ नि त, हेर्नु त कत्रो। आम्मामा
ए सेलमा नजाऊ, सेल राम्रो
ठुलो माछा साह्रै ठुलो छ नि त्यहाँ।
Prawn, lobster prawn,
lobster prawn नै हो, किङ्स प्राउन होइन त यो।
क्रिन्स prawn. त्यो बच्चा माछा खाऊँ न।
बच्चा खाने।
शर्मा होटल।
मलेखुको शर्मा होटलमा गएर बच्चा माछा खानुपर्छ नि होइन।
दोस्त केही फलफुलहरू खाने हो? काँक्रो साँक्रो।
फेरि पनि यहाँनिर मलेखुमा माछा खानुलाई अस्तिकै ठाउँमा शर्मा होटलमा आइसकेको छौँ। र उहाँहरूले चाहिँ के भन्दैछ भने यहाँनिरको यो चाहिँ खोलाको माछा होइन भन्नुहुँदैछ, तर हो।
यो होइन, यो होइन,
ए
त्यो जनकपुरको पोखरीको खोलाको माछा।
उनी ओरिजिनल अरे क्या, मतलब ओरिजिनल यो पनि हो।
ए यहाँ न सेल कत्रो कत्रो
यो चाहिँ डुप्लिकेट माछा।
यो चाहिँ प्लास्टिक हो त, यो प्लास्टिक मोलेर राखेको हो।
सेलमा चाहिँ ध्यान नलगाउने।
यो।
यो प्लास्टिक यो चाहिँ एक मासको भएर पोखरीको माछा, यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भएर खोलाको माछा।
यो
नभए अब दिदीले अहिले फेरि अब सेल लिएर सेलमा पिनट बटर चोपेर यसले चिनी नै हुँदैन, गम गम खाइदिन्छ।
होइन म खाँदैन। होइन कस्तो राम्रो देखेको छ नि त, हेर्नु त कत्रो। आम्मामा
ए सेलमा नजाऊ, सेल राम्रो
ठुलो माछा साह्रै ठुलो छ नि त्यहाँ।
Prawn, lobster prawn,
prawn lobster prawn नै हो, किङ्स प्राउन होइन त यो।
क्रिन्स prawn. त्यो बच्चा माछा खाऊँ न।
बच्चा खाने।
शर्मा होटल।
मलेखीको शर्मा होटलमा गएर बच्चा माछा खानुपर्छ नि होइन?
दोस्त केही फलफुलहरू खाने हो, काँक्रो साँक्रो।
कोही काली काली हिसी परी खालि मलाई जिउ अडेस लाग्न आउँछ। काली ए काली हेर्न, जिउ अडेस लाग्न आउँछ। काली काली भन्नुपर्छ कि ओइ
म
हामी बस्ने चाहिँ कहाँ भयो त?
जिउ अडेस लाग्न आउँछ। काली यता काली काली आऊ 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 ल्याऊ ल्याऊ काली
एन्टी लाइट भयो
हेर न कस्तो आँखा टोर्की।
ओइ ना ना
रजनी, यता बस न, एन्टी लाइट भयो यता बस होइन,
म उता छिरिहाल्छु।
के चाहिँ तिन प्लेट गरे? मैले प्राउन भन्दा यो चाहिँ कसले
बस न, त्यहाँ
होइन, म यहाँ बस्छु,
बनाइदियो?
अट्छ त नि।
म यहाँ बस्छु, भिडियोमा आउँदैन नि त मेरो।
यो पनि तिन भन्नु हो? यत्रो खाइन्छ?
के माछा
यो त धेरै हुँदैन।
त्यही भनेर अर्को तिन आउँदैछ,
किन आउँदैछ?
अर्को तिनवटा अझै
अर्को चाहिँ के गरेको?
त्यो नगरौँ,
अर्को प्राउनवाला आउँदैछ के?
किन प्रब्लम आएको?
त्यो नगरौँ त्यसो होइन, बनाउँदै नबनाइदिनु अझ।
प्रङ
यो खाइसकौँ अनि बनाऊ।
प्राउन एक प्लेट त खाउँ, एक प्लेट, यो एक प्लेट त खाऊ, एक प्लेट चाहिँ खाऊ। म त यो तिनवटा जान्छ भन्ने सोचेको थिइनँ। म त यो एउटा आउँछ, त्यो तिनवटा आउँछ भन्ने सोचेको थिएँ। ल ठिक छ।
एउटा त के गर्नु,
काली काली
यो कप्प खाने हो?
पर्दैन आठजना ठिक छ। हेर न कस्तो आँखा टोडेकी। नभए पोको पारेर लिएर जाने बेलुका सुवन र म झुरुम झुरुम पारोला।
त्यो पनि राति अरे कस्तो हुन्छ होला यो
के हुनु
चिसो भएर
तपाईँले फेरि त्यस्तो छ कि छैन? गाडीमा माछा बोक्नु नहुने।
कस्तो हुने
के भयो?
कस्तो अरे अरे के
किन सोधे दाइ?
खै पनि किन माछा माछा बोक्नु
त्यो त
ठगेर चाहिँ नमान्ने के, एकदम मान्ने
हुँदैन? के हो
गाडीमा बोक्नु नआउने भनेको कटर मात्रै हो मैले सुनेको, तर म त बोक्छु,
मैले पनि कटर
कटेरो
कटर अरे क्या? किन के हुन्छ कटरले?
मैले त सुने पनि छैन, मलाई कस्तो थाहा छ।
त्यही त मैले अहिले सुन्दैछु त।
खै थुप्रै एक्सिडेन्ट भएको रेकर्ड छ अरे।
लेदर लाग्छ।
कटर बोक्न मान्दै मान्दैन, मानिहाल्यो भने एउटा टुक्रो काटेर बल्ल दिन्छ अरे बिचमा।
काटेर
कुन गाउँमा कटर थियो, जुनमा अनि जहाँ निकाल्नु पर्ने ठाउँ निकासी गर्ने ठाउँमा बाटो बिग्रेको थियो, कटर ल्याउँदै गाडी पल्ट्यो, त्यो रहेछ होला।
अनि निउ चाहिँ बिचरा कटरले पायो।
प्रकृतिले बनाएको, भगवान्ले बनाएको कुरा कहीँ त्यस्तो होला त दाइ?
त्यही त होइन? हो नि त।
नमान्नु
जसले भगवान्
लोजिक हुनुपर्छ क्या, लोजिक। जस्तै सुँगुर हालो
गनाउँछ, हक छ,
होइन, होइन सुँगुर हालो। अब यस्तो यस्तो हौस बाटोमा सुँगुर त घाटा घाटा गरेर यता यता टल्दियो होला, त्यो लड्नु सक्छ।
घर घर गरेर
अब कटरले के गर्छ बिचराले, कटरले के गर्छ?
होइन, यस्तो यस्तो बाटोमा घर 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 घर
उयो चाहिँ सुँगुर चाहिँ
सुँगुर। अनि अब सुत्ने मान्छे पऱ्यो होला, अब त्यो घर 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 गरिराख्दा कसरी सुत्नु? सुँगुर त्यो पाले देखा बच्चा पाल्छ नि, त्यो पाले देखेर त खानै मन लाग्दैन है।
तर ठुलो भएपछि अनि
तपाईँ त्यस्तो होइन है?
मलाई त हुँदैन त, मलाई खसी चाहिँ हुन्छ बेस, खसी त्यो हुन्छ नि,
त्यसमा तरेवा किन जानुहुन्छ? तरेवा चाहिँ किन जानुहुन्छ त्यसो भए?
अब खान मन लाग्दैन तर देखेपछि फेरि त्यही त हो, ओम्निभरस।
जिउँदो पो खान मन लाग्ने हो त।
त्यो नराम्रो चिजको पनि राम्रो गुण हुँदो रहेछ क्या। सुँगुर हेर्दा अनुहार त नराम्रो हुन्छ, मासु मिठो हुन्छ।
तर बाहिर त नि घरमै राख्छ पो त।
तपाईँले
होइन, रजनीलाई भन्यो डिस्काउन्ट बोकेरै गइहाल्छ।
तातोले तातो काट्छ।
ले अचम्म, यस्तो गर्मीमा चिया खाने मान्छे को भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ।
उहाँ त्यो यस्तो मान्नुहुन्छ क्या, मतलब कस्तो भने गर्मीलाई गर्मीले काट्छ भनेर के अरे चिया खाने, अनि पेटमा भएको चिनीलाई चिनीले खान्छ भनेर रसभरि खाने हो क्या।
हो।
अब म कटिङमा गयो भनेर रसभरि गुवाम गुवाम खान्छ।
कि जतिसुकै त्यो कोक खाऊ न, त्यसलाई एकछिनै गर्छ, भित्र गएर त्यो तातो हुन्छ कि त्यो यो गरेर भित्र गएर चिसो हुन्छ।
अब चाहिँ हामी शर्मा होटेलबाट हामी फेरि पनि खाएर जाँदैछौँ। शर्मा होटल यहाँनिर चाहिँ बहिनी भाइ हुनुहुन्छ र सर र अगाडि हजुरहरूलाई के चाहिन्छ त्यही पाउनुहुन्छ है त। अनि म चाहिँ यहीँ छु है त।
अनि म चाहिँ यही छु।
है त, है त।
एकछिन बसेर जाने
हुन्छ लस्सी छ।
कटौँ न बरु त कटौँ, यो त कहिले जान्छ जान्छ नि, आम्मा बिस्तारै जान्छ नि।
बरुभन्दा मैले के भनेको भने
अघि नै हामी त्यहीँ बस्दाखेरि त्यही थियो कि।
हो र?
अँ
किन हामी त्यहाँ बस्दा के थियो?
त्यही थियो भन्नाले जाँदै थियो कि।
जाँदै भयो त त्यही कसरी हुन्छ दिदी, के कुरो गरे भने
ए मैले बुझेँ, चुप लाग्यो।
कस्तो हामीले भिडियो खिच्दा त के गर्दैन?
गर्दैन, छोड्दैन।
के गर्दैन, के गर्छ बिचरा, के दिँदैछ होला? ए तोपै हो त्यो,
हो त, तोप हेर्नु न।
चोप भनेको सल्काएर खाइहाल्छ दिदी, तोप रहेछ सल्काएर खाइहाल्छ।
तोपको अगाडि
किन
ए
होइन नि, उयो भइसक्यो त, वार्ता मिलिसक्यो।
इन्डियाले अस्ति गाली गर्छ इन्डियाले अस्ति के भन्यो भने नि,
तोप
बोर्डरमा के उताबाट बङ्गलादेशबाट मान्छे आइरहेछ होइन, पार गरिरहेछ, सेक्युरिटी राम्रो दिन सकेन नि, म इन्डियन आर्मी सबै ल्याएर राखिदिन्छु बोर्डरमा भन्दै कि नेपाललाई धम्की दियो नि
तपाईँको कुरा यहाँ सुनिरहेको छ है यहाँनिर हामीले पनि।
हो र।
को मोदीले फोन गरेर भने कि डिफेन्स मिनिस्टरले भने दाइ?
ऊ अगाडि अझै छ तोप।
समाचारमा AK-47 समाचारमा आएको थियो।
कहाँ फाइट खेल्नु जानु आँटेको होला नि?
फाइट खेल्छ नेपाल,
युद्धभूमिमा होला दिदी,
नेपालले फाइट खेल्छ।
मालदिप्स होला दिदी फाइट खेल्न जाला।
नेपाललाई छानी छानी कुन देशसँग फाइट गर्छ भन्नु पनि छैन, देशै छैन क्या त्यस्तो।
अस्ति अस्ति नयाँ देश, नयाँ बनेको देश, अहिले नयाँ बनेको क्या, 20-21 वर्ष भयो भन्दै थियो नि त्यो देश बनेको।
चेक रिपब्लिक, स्लोभाकिया,
होइन होइन, स्लोभाकिया, स्लोभाकिया
युक्रेनै हो।
इन्डोनेसियाको
इन्डोनेसियाको छेउको के, पहिले इन्डोनेसिया थियो अरे।
स्लोभाकिया इन्डोनेसियाको छेउमा,
होइन चेक स्लोभाकिया थियो, अनि चेक रिपब्लिक र स्लोभाकिया भयो।
अनि इन्डोनेसियाको छेउमा पर्छ।
ऊ
होइन अब युरोपमा पर्छ।
डेन्जर डुङ डुङ तो ड्याङ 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 ड्याङ।
अनि त्यहाँ चाहिँ युएस युएसले सपोर्ट गरेको रहेछ कि।
तर छोपेको छ, खोलिदिनु न एकचोटि, हामी हेर्छौँ, खोलिदिनु न एकचोटि। ओ खतरा लेखेको छ त।
खटारा लेखा हौ, बिग्रिया भएर बनाउनु लगायो।
तर
होइन होइन होइन, खतरा, खतरा।
खटारा बिग्रिया छ बनाउनु लगायो भने ए खतरा भयो,
सक्यो, अझै एउटा छ हौ। ऊ यहाँ, ऊ मैले देखेँ, खतरा नै लेखेको छ यसमा।
खटारा होइन
अह खतरा, आरामले लगिराख्नु भएको छ, खतरा खतरा। सक्यो अब त सक्यो। पोखरा खतरा भयो अब बाटो हेर्नु, तर के देख्दैन नि त, म बाहिरबाट खिच्छु।
त्यसको हेर्नुहोस्
उसलाई खिच्नु न पर्सेले
ल हेर्नु पोखराको बाटो। टुर्र।
के नेपालीले लेन रुल चाहिँ फलो गर्दैन
पुरै
पोखराको बाटो हेर्नु, पोखराको बजारैमा लड्का हजार, तर तिमीसँग मेरो बाबै भइगयो प्यारा।
गीत चाहिँ नगाउनु भने त्यही गर्छ जहिले पनि।
किन मन परेन?
अति दामी दिदी, वाह त्यो नि त।
अनि के त नि, ल हेर्नु बाटो छ कि छैन भने पढाइ लेखाइ कति छ वाट के माने, अनि
चुरोट कहिले खानी छैन मानी पढाइ लेखाइ कति छ वा के मानी पोखरा नगर टुरिस्ट हजार तर
तर तिमीसँग मेरो बाबै हुन्न प्यारा।
साँझ तालैमा बिहे सैसालैमा लौन बाबा
ए बाटो
लारैमा लालैमा।
सानैमा परे माया सालैमा।
अनि
यो बाटो के
थाहा छैन।
त्यति हो आजलाई यति नै अरे। अब हामी बाटोतिर लाग्दैछौँ, बाटो आउँदैछ कि छैन मलाई थाहा छैन।
दिल इबादत कर रहा है धड़कने मेरी सुन
बवाल छ यार।
बबाल छ अरे।
है यही।
वाह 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 वाह।
अब
अरू
ए नगर्नु दिदी।
गीत गाउनु।
जंगल है आधी रात है, लगने लगा है डर, दुनिया को भूल जाओ कुछ ऐसी बात कर, डरने वाली क्या बात है जब साथ में हो दिल भर, आजा मेरी बाहों में सोजा रख के सर।
पैसा देऊ न, म पनि गर्छु। होइन, 7,000 दिनु।
वाह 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 वाह, खोइ ताली बजाएको त नि तपाईँहरूले चाहिँ, ताली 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 ताली। तपाईँ पनि गाडी एकछिन रोकेर ताली बजाउनु।
गाडी साइड लगाएर ताली बजाउनु चाहिँ।
बाटो कस्तो छ यो? अलि अगाडि
ल पोखराको बाटो हेर्नु सर, एउटा गीत गाइदिनु न पोखराको लागि। पोखराको बाटो हेर कति रमाइलो।
वाह दिदी वाह वाह
के अरे पोखराको बजारमा लड्का हजार, तर तिमीसित मेरो बाबै हुन्न पियारा। अब तपाईँ भन्नु, अब तपाईँ गीत गाउनु।
वाह दाइ वाह।
अब के भन्छ त्यसपछि भन्नु न।
ए दिदी नचलाउनु न,
मैले के भने गाउनु भनेको नगाउने, तपाईँ गाइदिनु त एउटा पोखराको।
प्रोसेस गाइदिएन।
गाउनु न। ल भयो भयो भयो, त्यसमा भयो। अहिले चाहिँ हामी पोखरा आइसकेको छु। यता गाइस, ल पोखरामा हामी घुमी घुमी हिँड्छन् मान्छे चियाबारीमा पोखरामा। ल अब हामी गडफादर पिज्जामा पिज्जा खानलाई जाँदैछौँ। आउने बित्तिकै भोक लागेर र म यहाँ छु घाममा, गर्मी छ।
भाइ दिनु सास।
Godfather pizza. Hello,
भाइ यहाँ ठिक होला।
यहाँ पनि छ, यहाँ पनि छ।
फ्यान कहाँ छ त्यहीँ जाउँ न, कुलरकै छेउमा बस्छौँ न त झन् हामी।
बस पिज्जा नखाने मान्छेलाई के कुरो बस, अरू नै केही केही खाउँ न, जुस भन्ने भन्थ्यो।
आज के भएर सोना गर्नु
सोमबार
ओहो जय होस् दिदी, म त भगवानै हो, त्यस्तै लाग्यो भन्ने।
किन? अच्छा म ल खाए ल।
खाऊ है।
दिदी पिसाउँछ भने
अघि नखाने भन्ने मान्छेलाई
त्यही भने ठुलो कुरा नभन्नु नि, तपाईँलाई जुस खुवाएर पठाउनु पर्ने हो खासमा त।
भोक लागेको छैन भन्ने मान्छेलाई होइन।
केही केही खाउँ न अहिले, पछि जाउँ, अहिले केही केही खाउँ खान्छ।
जस्तो एउटा स्पागेटी पनि खाइदिउँ जस्तो लाग्यो
खै हो पुग्छ, त्यो पुग्छ अरे आउँदैन खै
अहिले के पनि मगाएको होइन र, के मगाएको होइन र? अनि
गड फादर चाहिँ किन राखेको यो यहाँ रजनिया भन्दा रजनी।
जाम्बे तकाली। मलाई चाहिँ टाकोज हो कि के अरे त्यो टाको चाहिँ हो।
बियरवाला ताकेको होला।
अँ त्यस्तै लाग्यो।
ल अहिले चाहिँ हामी यहाँनिर माउन्ट कुन रिसोर्ट अरे, कुन रिसोर्ट अरे, रिसोर्टको नाम माउन्ट कैलाश,
यो टाइगर टप
होटल कैलाश,
माउन्ट कैलाशमा
होइन सेराटन।
चाहिँ हामी प्रवेश गरिसकेका छौँ है त।
माउन्ट कैलाश।
उही स्विमिङ पुल यही हो, यति छ त नि पानी, पानी कति कम खोइ।
सुन्नु हो, यसलाई चाहिँ स्विमिङ पुल भन्दो रहेछ यहाँ। दिदी तपाईँलाई धोकाले जसको हाइट 5 फिट बल्ल बल्ल छ उसले भने क्या कम भनेर
म 5 फिट।
त्यत्रो छु।
यहाँबाट हेर्दा त्यहाँबाट हेर्दा सानो देख्छ, यहाँबाट ठुलो रहेछ।
अँ म डराउँदिनँ हो, म कहाँ डराउँछु।
पानी चाहिँ क्लिन रहेछ त्यो पानीभित्र नै खिच्नु पर्ने हो।
त्यही त नि मलाई अहिले प्रोसेसले सोध्दै थियो त यो लाँदा हुन्छ भन्दै।
जान्छ यो भिडियो आउनु जान्छ।
एकछिन चोपलीहरू त खै त।
बिग्रिन्छ के थाहा छ मलाई।
यो किन
हामी को त माथि कि तल? खै त यहाँ हेर्नु त कति लेखेको छ, 5।
त्यो मुलाले
माथि हामी माथि जाँदैछौँ। अब हामी चेकिङ गर्दैछौँ। 7 माथि, अझै माथि, अझै माथि। लिफ्ट छैन। यहाँ चाहिँ पैदल यात्रा गर्नुपर्ने। यहाँनिर 701देखि
महिना जम्मा कतिवटा
701देखि 708। कुन साइड?
के थाहा छ?
Side. Thank you.
जम्मा कतिवटा यति होइन यसो मात्रै यति होला।
तिम्रो टाउको पनि छोरा जस्तो हुँदो रहेछ सिलिगुडी।
कस्तो भयो?
टोटल होटलमा कतिवटा छ?
छोड्छ अब दिन लाग्यो।
टोटल होटलमा टोटल होटलमा 80वटा छ।
80 रुम्स माउन्ट कैलाशमा। इस कार्ड कार्ड।
त्यहाँ खोल न।
त्यहाँ हाल्नु। ल हामी हाम्रो रुममा आयौँ है त गाइज।
केराको सिरप।
Oh my God. चाहिँ म होटेल माउन्ट कैलाशमा छु पोखरामा, र यहाँको चाहिँ स्विमिङ पुल पनि एकदमै सफा क्लिन। मैले चाहिँ अघि नै नुहाइसकेँ, पानीमा भिज्दै भिज्दै पनि नुहाएको। एकदमै रमाइलो छ र यसमा गार्डनहरू पनि एकदमै राम्रो छ। गार्डनहरू, पानीहरू न कति सफा छ, क्लिन छ। पानी कस्तो मजाको, तर पनि तातो तातो। मैले त अघि नुहाइसकेँ, नाक पनि बन्द भइरहेछ नुहाएर। यहाँनिर चाहिँ सानो स्विमिङ पुलको लागि सानो बार पनि छ, चिटिक्क परेको। अनि यहाँनिर सनबाथ लिनलाई यहाँ नुहाउँदै, उसके एक झलक मुस्कान अलग, उफ मारो नि मायाले, मैं चली मैं चली देखो प्यार की गली, ला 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 मेरी जा। पानी हेर न यहाँसम्म छ, माथिसम्म छ। यहाँ म ठिक्कै यति यति हुँदो रहेछु क्या, मेरो टाउको टाउको हुन्छ यहाँ। म त चुम्लुङ्ग क्या, यति मेरो कपाल मात्रै अलिअलि टुप्पो देखिन्छ कपालको यहाँनिर। यो के को बोट हो?
यो फुल कस्तो राम्रो।
तर अघि कत्रो हावा उड्नरी आयो नि त, पानी पऱ्यो नि यहाँ, सबै फुलले प्यातक प्यातक पार्दैछ नि। कति क्युट फुल हेर्नु न यहाँ, फुलको डाली डालीमा ओहो तिम्रो रूपको लालीमा भन्नु जस्तै।
हेर्न कस्तो मजाको, हेर्न मुडुले मजाले कटिङ गरेर त्यो लेम्प हुन्छ नि एउटा ठक्कसँगले नि, त्यस्तै टाइपको लेम्प जस्तै। अब जाउँ ल हामी घुम्नलाई आज पोखराको फेवाताल। ला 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 मेरे देखो के
मलाई अब सोधेको थियो कि ज्याकेट
ला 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 ला।
होइन,
त्यसो भए
दसैँ
उसलाई म भन्नु
यो
जङ्गल है।
कसलाई
उसलाई
उनीहरू उसले नै बोलाएको
सबैजना अब हामी घुम्नलाई लेक साइड घुम्नलाई जान लागेको है त, राति इभिनिङमा।
अनि के
लेक साइडमा चाहिँ घुमिराख्नु भएको छ। म पछि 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 जाँदैछु है त। पोखरा बजार
चितवनमा नमल दाइ हो थाहा छैन मलाई।
लड्का हजार, तर तिमीसित मेरो पाबै न प्यारा।
तपाईँको फिसिङ रोड ल्याउनु भएको छ नि त, फिसिङ रोड ल्याउनु भएको छ नि,
जाने
ल्याएको
जाने। पानी पर्यो पानी पर्यो। अच्छा कस्तो ठाउँ टाइममा चाहिँ घुम्न आइयो, पानी परेर। पानी परिरहेको छ, चिसो चिसो चिसो।
तपाईँले टाइम बुझ्नु भएन होइन, त्यो हाम्रो राजन दाइसँग भएन,
नुहाउनु आउँछ घरले हराउँछ, गइहाल्यो।
तपाईँसँग नुहाउनु परेको के छ नि?
नुहाउनु भनेको स्विमिङ खेल्न भनेको स्विमिङ भएन, अब ननुहाउने
ए भन्छ के भन्छ भन्छ।
यहाँनिर लेक साइडमा चाहिँ होटलै होटल, जिम हो, अगाडि जिम। कुन जिम हो? जिम मात्रै लेखेको देखेँ अगाडि जिम क्या? ए व्यायामशाला, ए व्यायामशाला यहाँनिर, व्यायामशाला यहाँनिर रहेछ। अहिले चाहिँ म लेक साइडमा छु है त, पोखराको बजार लड्का हजार। कता गयो? यता आउनु न, केही नभन्नु। गल्ली गल्ली चल
यहाँ म त यो थाहा थिएन यहाँ।
त, गल्ली गल्ली कुना कच्चो कुना गल्ली कुना कच्चा
म त यता अहिले बेलै भएको छैन भन्छु नि म चाहिँ।
गल्ली। ल यताबाट यता, यताबाट यता, नयाँ बाटो हामी जाँदैछौँ अँध्यारोमा। गुटुङ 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 कुनाबाट। यो चाहिँ हामी पहिलोचोटि यो गल्ली गल्ली छिरेको।
पानी परिरहेको, पानी चाहिँ परेर साह्रै डिस्टर्ब गरौँ। पोखरा बजार हजार। यहाँ लेफ्ट साइडमा हामी चाहिँ यहाँ माथिबाट आनन्द लिइरहेछौँ, तर अलिकति बोर गऱ्यो पानी परेर। चिसो चिसो पानी।
तपाईँ एउटा डिसिजन मेक चाहिँ गर्नु दिमागमा, के अरे
ए पानीले भिज्छ भनेर।
क्यामेरा।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
कतिबाट कतिमा पुग्नुभयो?
ए त्यो चाहिँ कतिबाट कति?
39।
होइन, अजसो भन्दा जेठो तपाईँ? अजसो भन्दा जेठो तपाईँ? अजसो भन्दा जेठो हो तपाईँ भने?
मैले दादा भएर भनेको चाहिँ म एटलिस्ट
मभन्दा 6 वर्ष सानो।
हजुर कति वर्ष पुग्नु?
यसको दिदी यसको दिदी मभन्दा 2.5 वर्ष कान्छी।
देख्छु नि अजसो भन्दा।
विवाहले भने जस्तै हो।
यो 6 वर्ष कान्छो मभन्दा।
अहिले हजुर आजदेखि कति वर्ष पुग्नुभयो?
39। वर्ष त के भन्ने अब?
हाँस्नुभयो।
देख्दैन म त मेरो दाइसँग मेरो दाइसँग ठ्याक्कै मिल्छ मेरो दाइसँग ठ्याक्कै मिल्छ।
धेरै सानो मेन्टेन गरेको छ नि त।
अनि हामीलाई त अब खोइ
कफी खाना हो नि त।
त्यत्रो स्विम गरेको छ, निन्द्रा लाग्दैन भन्छ नौटङ्की।
कफी तितो छ, चाख्नु त।
खाना
मिठो छ कफी, खानु न एकचोटि। किन तपाईँको मिठो छ? दुइटै कफी जस्तो छ त। ए हो, मिठो छ। दुइटै टेस्ट गर्नुभयो? दुइटै फरक फरक छ, दुइटै फरक छ अरे। मेरो त भिन्दै भिन्दै। एउटा तलको कफी, माथिको के भन्नुभयो? ब्राउनी होइन? माथिको ब्राउनी, तलको कफी।
भङ परिसक्यो तल।
मिठो मिठो।
जस भङ परेको छैन गफै त हो। सरी।
मलाई टुटीफुटी सिङ्गल दिनु ल।
पेट समातेर
मलाई ठ्याक्कै त्यो अहिले फेरि अर्को है।
कस्तो पुसे नगरेर खिचिदिएको यार।
पुस गरेन भने अर्को हुँदैन।